एन.वि. ईन्जिनियरिङ्ग एण्ड कन्ट्रक्सन प्रणाली पछिल्लो समय राष्ट्रिय गौरवका आयोजना र अन्य विकास कार्यहरू उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। एन.वि. कन्स्ट्रक्सनले सरकारले 3 वर्ष योजना रहेको अर्घाखाँची सडक अन्तर्गतको मूल्य मृत्यु मार्ग बनेको कोइली खोला पुल निर्माण कार्यलाई बर्खा अघि नै पूर्णता दिने गरी द्रुत गतिमा अघि बढाएको छ। सो अन्तर्गत पुलको 11 महिनामै सम्पन्न गर्ने कम्पनीका सञ्चालक यी निशान भूषालले बताउनुभयो। लुम्बिनी भैरहवा सडकका 8वटा पुल अलपत्र परेको अवस्थामा एन.वि. कन्स्ट्रक्सनले कोइली पुलमा आफ्नो कम्पनीको पुँजी लगानी गरेर समयमै काम सम्पन्न गरेको हो। आयोजनाका बारेमा बताउँदै senior engineer project manager Rahul टन्डनले विभिन्न कामको बारेमा जानकारी दिनुभयो।
अहिले चाहिँ हाम्रो यो तौलियादेखि 4 नम्बरदेखि तौलियाको सेक्सनमा सर्फेस ड्रेसिङको काम भइरहेछ। यो चाहिँ SBST single bitumen surface ड्रेसिङको काम भइरहेछ र आज हामीले यसको ट्रायल पहिलो दिन चाहिँ ट्रायलको रूपमा यहाँ चेक जाँचहरू हाम्रो अफिसको रोड डिभिजन शिवपुरबाट सरहरू पनि आउनु भएको छ र बिटुमिनको चेक जाँच भइरहेछ। ट्याग कोट कति हाल्ने, कसरी हाल्ने, कटर कति हाल्ने, यो चाहिँ हिजो हामीले ल्याबमा फिक्स गऱ्यौँ। हाम्रो लगभग 6% प्लस चाहिँ कटर अनि त्यसपछि 0.5% चाहिँ स्ट्रिपिङ एजेन्ट हालेर बिटुमिन युज गर्ने फाइनल भएको छ र त्यही अनुसार यहाँ साइटमा काम भइरहेछ कि छैन भनेर उहाँले क्यालिब्रेसनहरू पनि गर्दै हुनुहुन्छ। यो अब स्प्रेको क्यालिब्रेसन पनि भइरहेछ र यो हाम्रो अहिले चाहिँ 25 मिटरको सेक्सन छ यहाँ चाहिँ। त्यसै गरी हाम्रो 27 किलोमिटरको सेक्सन चाहिँ पिपरादेखि चाकरचौडा बोर्डरसम्म छ र 7 किलोमिटरको सेक्सन चाहिँ हाम्रो धानखोला सेक्सनमा पर्छ र यो यसमा चाहिँ हाम्रो प्रि ट्रिटमेन्टको काम कम भएको हुनाले यो बाटो चाहिँ लगभग ठिकठाक अवस्थामा भएको हुनाले र प्रि ट्रिटमेन्टको काम कम भएको हुनाले हामीले यहाँबाट ट्रायल गरिरहेका छौँ। र हाम्रो यो प्रोजेक्टको कार्य अवधि चाहिँ 8 महिनाको राखिएको थियो। हुनलाई यो प्रोजेक्ट अवधि एकदम कम छ, त्यही पनि हामी चाहिँ बोनस खाने तयारीका साथ गरिरहेका छौँ र अहिले हामीसँग अझै 4 महिना जति बाँकी छ र हामीले आज हालको दिनसम्म चाहिँ स्ट्रक्चरको काम चाहिँ सम्पूर्ण भइसकेका छौँ। रोड रिहेबिलिटेसनको काम पनि लगभग सबै भइसकेका छौँ र प्रि ट्रिटमेन्टको काम चाहिँ धानखोला सेक्सनमा क्लियर भएको छ। यो सेक्सनमा चाहिँ अलिकति छ, त्यो अगाडि अलि अगाडि नै छ, त्यो पनि भइरहेछ र पिपरादेखि चाकरचौडाको सेक्सनमा चाहिँ प्रि ट्रिटमेन्टको काम भइरहेको छ र रोड रिहेबिलिटेसनको काम चाहिँ लगभग अलमोस्ट क्लियर नै भइसकेको छ र हालसम्मको चाहिँ हाम्रो फिजिकल प्रोग्रेस चाहिँ 50% जति पुगिसकेको छ भने फाइनेन्सियल प्रोग्रेस चाहिँ 42% जति पुगिसकेको छ।
एन.वि.को कार्य उदाहरणीय बनेपछि एन.वि. कन्स्ट्रक्सनले जनताको शास्ति बचाउन समय अगावै काम सम्पन्न गरेको सञ्चालक नारायण भूषालले बताउनुभयो। मंगलबारबाट 4 नम्बर जितपुर तौलिहवा सडक अन्तर्गतको प्रारम्भिक मर्मतको काम अगाडि बढाएको सडक डिभिजन शिवपुर कपिलवस्तुका सब इन्जिनियर खडानन्द गिरीले जानकारी दिनुभयो।
हाम्रो सडक यो 4 नम्बर जितपुरदेखि तौलिया हाम्रो NH 50 सडक मर्मत अन्तर्गतको पिरियडिक मेन्टेनेन्स अन्तर्गत सर्फेस ड्रेसिङ प्रविधिको चाहिँ हाम्रो मेन्टेनेन्सको कार्य आजदेखि सुरुवात हुँदैछ, जसमा हामीले युज हुने चाहिँ बिटुमिन अनि त्यस पछाडि हाम्रो एग्रिगेट जुन हाम्रो सर्फेस ड्रेसिङ प्रविधिमा युज हुन्छ, त्यो मेटेरियलहरूको हाम्रो ल्याब टेस्टको कामहरू सबै सकाएर आजदेखि चाहिँ हाम्रो काम चाहिँ प्रारम्भ भएको छ।